लामबद्ध भएका छन्। राजकीय अन्तिम संस्कार गर्नु अघि 4 दिनसम्म वेस्टमिन्स्टर हलमा महारानीको पार्थिव शरीर राखिनेछ। यसअघि उक्त हलमा श्रद्धाञ्जलीका लागि राखिएकी शाही परिवारको पछिल्लो सदस्य महारानी एलिजाबेथकी आमा थिइन्। सन् 2002मा उनको शवपेटिकामा अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न 2 लाखभन्दा बढी मानिस लामबद्ध भएका थिए। अधीनस्थ वेस्ट ब्याङ्कमा भएको गोली हानाहानमा एक इजरायली सैनिक र 2 प्यालेस्टिनी लडाकु मारिएका छन्। इजरायली पक्षका अनुसार जेनिन सहर नजिक प्यालेस्टिनीहरूले सुरक्षा अवरोधहरू हटाउन खोजेपछि घटना भएको हो। प्यालेस्टिनीहरूले आफ्ना सैनिकलाई घेरा हालेर पछि गोली चलाउन थालेपछि आफ्नो तर्फबाट सुरुमा चेतावनी स्वरूप गोली चलाइएको इजरायली पक्षले दावी गरेको छ। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। आप्रवासी कामदारको अधिकार रक्षा गर्न रियाद सहमत भएपछि फिलिपिन्स सरकारले साउदी अरबमा घरेलु कामदार पठाउन लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। हिंसात्मक दुर्व्यवहार र तलब नदिने गरिएका गुनासाबीच मनिलाले गत नोभेम्बरदेखि साउदी अरबमा आफ्ना कामदार पठाउन रोक लगाएको थियो। प्रतिबन्ध लगाइनु अघि करिब 5 लाख फिलिपिनो साउदी अरबमा कार्यरत थिए। तीमध्ये अधिकांश घरेलु कामदार र निर्माण क्षेत्रमा कार्यरत मजदूर रहेको बताइएको छ। साउदी अरबले कानूनमा परिवर्तन ल्याउँदै दुर्व्यवहार झेल्ने कामदारहरू सम्झौता सकिनु अगावै स्वदेश फर्कन पाउने लगायतका व्यवस्था गरेको छ। र मानव स्वास्थ्यका निम्ति गम्भीर खतरा भएको भन्दै विश्व स्वास्थ्य संगठन नेतृत्वका स्वास्थ्य संस्थाहरूले जीवाश्म इन्धनको प्रयोग अन्त्य गर्नका लागि बाध्यकारी अन्तर्राष्ट्रिय सन्धि हुनुपर्ने बताएका छन्। उक्त इन्धनको प्रयोगमाथि प्रतिबन्ध लगाइनुपर्ने प्रस्ताव गर्दै करिब 200वटा संस्थाले एउटा पत्रमा हस्ताक्षर गरेका छन्। वायु प्रदूषणसँग सम्बन्धित रोगका कारण विश्वभरि वर्षेनी लाखौं मानिसले ज्यान गुमाउने गरेका छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि दर्ता भएको महाभियोगबारे छानबिन गरिरहेको संसदीय समितिमा सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश सहित बहालवाला न्यायाधीशहरूले बयान दिन नजाने निर्णय गरेका छन्। आज बसेको न्यायाधीशहरूको पूर्ण बैठकले त्यस्तो निर्णय गरेको सर्वोच्च अदालतले जनाएको छ। बयानका लागि बोलाएको समितिले यस विषयमा भोलि बस्ने बैठकमा छलफल गर्ने भएको छ। कानून मामिलाका एकजना जानकारले समितिले गरेको आग्रह न्यायाधीशहरूका लागि बाध्यकारी नहुने मत राखेका छन्। एक रिपोर्ट। संसदीय समितिमा बयान दिने क्रममा हाल निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूमाथि विचाराधीन महाभियोग प्रस्तावबारे संसदीय समितिमा बयान दिने क्रममा सहकर्मी न्यायाधीश, कानून व्यवसायी र कतिपय नेताहरूमाथि पनि विभिन्न किसिमका आरोप र लाञ्छनाहरू लगाएका थिए, जसका आधारमा समितिले प्रधान न्यायाधीश सहित सर्वोच्चका न्यायाधीशहरूलाई भोलि बिहान संसदको महाभियोग सिफारिश समितिको बैठकमा उपस्थित हुन भन्दै पत्राचार गरेको थियो। सर्वोच्चको निर्णयबारे प्रवक्ता विमल पौडेल भन्छन्,
स्वतन्त्र न्यायपालिका सम्बन्धी मूल्य मान्यता विद्यमान हाम्रो संवैधानिक व्यवस्थाहरूका आधारमा चाहिँ बालवाला मान्य न्यायाधीशहरू त्यो छलफलमा जान उचित नहुने भन्ने खालको निर्णय चाहिँ अहिले सर्वोच्च अदालतको पूर्ण बैठकबाट भएको छ।
न्यायाधीशहरूको उक्त निर्णयबारे भोलिको बैठकमा थप छलफल हुने महाभियोग सिफारिश समितिको सभापतित्व गरिरहेका सांसद रामबहादुर विष्टले बताएका छन्। तर न्यायाधीशहरूलाई समितिमा बयानका लागि बाध्य गराउन भने नसकिने उनले बताए। समितिले गरेको आग्रह न्यायाधीशहरूका लागि बाध्यकारी नहुने काठमाडौँ विश्वविद्यालयमा कानूनका प्राध्यापक विपिन अधिकारी बताउँछन्। अदालतको निर्णय स्वाभाविक र न्यायिक स्वतन्त्रताको पक्षमा नै रहेको बताउँदै उनले भने,
त्यो स्वाभाविक निर्णय नै हो, किनभने सर्वोच्च अदालतले खास गरी न्यायिक स्वतन्त्रताको रोहमा त्यस्ता किसिमका आरोपहरूलाई उपस्थित भएर खण्डन गर्ने वा नगर्ने या आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने वा नगर्ने वा गरेका कारणबाट अदालतलाई कस्तो किसिमको प्रभाव पर्दछ भनेर विचार गरेर अनि त्यसपछि प्रतिक्रिया दिने हो। मलाई लाग्दछ त्यो जुन प्रकारले हाम्रो प्रक्रियाहरू चाहिँ सञ्चालन भइरहेको छ त्यो हेर्दाखेरि अदालतले जे निर्णय गर्यो त्यो सहज र त्यो सर्वोच्च अदालतको स्वतन्त्रताको पक्षमा नै हो।
संसदको महाभियोग सिफारिश समितिमा बयान दिने क्रममा निलम्बित प्रधान न्यायाधीशले लगाएको आरोपहरू कतिपय व्यक्तिहरूमाथि मानहानि हुन सक्ने किसिमका रहेको र त्यस्ता आरोप सही नठहरिएको अवस्थामा उनीमाथि गाली बेजतीको अभियोग समेत लाग्न सक्ने दावी केही कानूनविदहरूले गरेका छन्। अर्को विषय, अहिलेको प्रतिनिधि सभाको कार्यकालभित्र बेपत्ता छानबिन तथा सत्य निरूपण आयोग सम्बन्धी संशोधन विधेयक टुङ्गो लाग्ने सम्भावना न्यून देखिएको कतिपय सांसदले बताएका छन्। सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षी दलबीच केही विषयमा सहमति जुट्न नसक्दा यो अवस्था आएको हो। यसै सन्दर्भमा हामीले प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेललाई उक्त संशोधन विधेयकमा सबैभन्दा पेचिलो विषय के देखियो भनेर सोधेका छौं।
मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घन भनेर विगतको व्यवस्था भन्दा फरक व्यवस्था यसपटक आएको छ। त्यो गम्भीर प्रकारको मानवाधिकार उल्लङ्घनभित्र हत्यालाई राख्नुपर्छ भन्ने नेकपा एमाले लगायतका केही दलहरूको विचार रह्यो र विशेष गरी माओवादीको चाहिँ होइन, गम्भीर प्रकारको मानवाधिकारभित्र हत्या राख्यो भने त सबै प्रकारका हत्याको मुद्दा चल्छ र यसले शान्ति प्रक्रिया जुन forgive the past don't forget the past भन्ने सिद्धान्तलाई त्यसले आत्मसात गर्न सक्दैन। तसर्थ त्यहाँ चाहिँ स्वेच्छाचारी हत्या भन्ने उहाँले राख्नुभयो। एमालेको साथीहरूको चाहिँ होइन, हत्या पनि स्वेच्छाचारी र खुसी राजीको हत्या हुन्छ र त्यसकारण सबै हत्या स्वेच्छाचारी हो, यसलाई गम्भीर प्रकारको मानवाधिकारमा राख्नुपर्छ भन्ने कुरा आइसकेपछि मैले माननीय मन्त्रीजीलाई अब सहमति हुन सक्दैन भने बहुमतीय पद्धतिबाट पनि यो विषयलाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ, म प्रस्ताव गर्छु भन्दा माननीय मन्त्रीले यो विषय राष्ट्रिय सहमतिको मुद्दा हो, यसलाई म चाहिँ बहुमतीय पद्धतिमा लान्न भनेर माननीय मन्त्रीले भन्नुभयो। अब भनिसकेपछि हामी अगाडि बढ्न सकेनौँ,
उसो भए यो संसदको कार्यकालमा विधेयक अगाडि नबढ्ने भयो।
कम सम्भावना रखियो। अब रातभरि राति भोलि बिहानसम्म त्यस ढङ्गका छलफलहरू त्यसका लागि मैले ओपन चाहिँ राखेको छु। म जुनसुकै बेला संसद चलिरहेको अवस्था पनि समितिको बैठक राखेर यसलाई अगाडि बढाउँछु भन्ने कुरा गरेको हो। करिब करिब हामी सहमति यति नजिक पुगिसकेका छौँ, त्यो सहमतिलाई वास्तवमा दुवै तर्फबाट एउटा पोजिसन लिने अवस्था बन्यो। त्यस्तो पोजिसन लिएको अवस्थामा बहुमतीय पद्धतिबाट पनि जान सकिन्थ्यो। त्यो बहुमतीय पद्धतिबाट जानलाई सत्तारूढ दल विशेष कानुन मन्त्रीजीले इन्कार गर्नुभयो।
उसो भए संक्रमणकालीन न्याय यतिकै अल्झाइराख्ने हो त तपाईँहरू पक्ष विपक्ष सहमति विमतिका कुरा गर्दै?
होइन, वास्तवमा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा हामीले पहिलो कुरो त विस्तृत शान्ति सम्झौतामा 60 दिनभित्र बेपत्ता पारेका सबै नागरिकको अवस्था जानकारी गराउँछौँ दुवै पक्षले भन्यौँ। आज कति वर्ष भयो? त्यसै गरी यो कानुन पनि हामीले कहिले ल्यायौँ? 71मा ल्यायौँ। 71मा ल्याइसकेपछि कानुनकै कारणले अगाडि बढ्न सकेन भनेर कतिपटक हामीले भन्यौँ। तर कानुन कहिले आयो भन्दाखेरि जब सकिन एक महिना पनि बाँकी नरहँदा कानुन आयो। अनि आइसकेपछि फेरि पोजिसन मैले त एउटा सहमतिको हिसाबले कानुन मन्त्रालयका सारा कर्मचारी राखेर आज मात्रै मैले सहमतिको दस्तावेज टेबुल गरेको थिएँ। त्यो टेबुल गरेको दस्तावेजमा मोरले सबैको सहमति हुने अवस्था थियो। तर पार्टीहरूले पोजिसन लिइसकेपछि विशेष गरी एमालेको पनि एउटा पोजिसन के भने हत्या जस्तो गम्भीर सम्मानित सर्वोच्च अदालतको फैसला छ नि, त्यो फैसलाले हत्या जस्ता केसहरू चाहिँ गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन हुन यसलाई माफी मिना गर्न सकिन्न नसक्ने क्याटेगोरीमा राख्नुपर्छ, अन्यथा सर्वोच्च अदालतको फैसलालाई नमानेको हुन्छ, अन्तर्राष्ट्रिय कानुनहरूलाई नमानेको हुन्छ भन्ने पोजिसन रह्यो भने होइन, हत्यालाई राखेपछि त सबैलाई चाहिँ क्रिमिनलाइज गर्न खोजेको भयो भन्ने हिसाबको माओवादीको पोजिसन रह्यो। त्यो पोजिसनका कारणले र विशेष गरी सरकारले टाइममा विधेयक ल्याएर काफी अझै छलफल गर्न सकेको भए त पारित हुन्थ्यो। के कारणले यसरी अन्तिम पारेर ल्याउनु परेको थियो, त्यसको कुनै जवाब छ र? तसर्थ अब यो परिस्थितिमा सरकारले नै यसलाई जसरी पनि पास गर्ने भावका साथ ल्याएको भए टाइममा ल्याउँथ्यो, पारित गर्थ्यो, सबै कुरा हुन्थ्यो र म बहुमतीय पद्धतिबाट पास गरे भने भइहाल्यो, गाडी बढ्थ्यो गाडी, तर उहाँहरू त्यसमा पास गर्न चाहनु भएन।
अब अन्त्यमा बुदागत रूपमा भन्नुपर्दा पीडित पनि र जो जो सम्बद्ध पक्ष छन्, योसँग जोडिएका पक्ष छन्, सबैको चित्त बुझ्ने गरी मिलन बिन्दु के हुन सक्छ बुदागत रूपमा भनिदिनु न।
होइन, मिलन बिन्दु त अहिले हामीले मुख्य चारवटा कुरालाई नै ध्यान दिएर कानुन बनाउँदाखेरि मिलन बिन्दु हो होइन। संविधानको स्पिरिटलाई, सम्मानित सर्वोच्च अदालतको फैसलालाई र हामीले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय मानवीय कानुनलाई ध्यान दिएर पीडितलाई कसरी न्याय पर्न सक्छ भन्ने चारवटा पक्षलाई ध्यान दिउँ। हामी पार्टीभन्दा सबै माथि उठौँ।
कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अप्रत्याशित रूपमा आफ्नो देशले फिर्ता लिन सफल उत्तर पूर्वी इजुम शहरमा पुगेका छन्। उक्त शहर युद्ध बन्दोबस्तीका सामग्रीहरू ओसार पसारको केन्द्र हो। भ्रमणका क्रममा जेलेन्स्कीले रूस विरूद्ध प्रत्याक्रमणमा सहभागी फौजहरूलाई धन्यवाद दिए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् अशोक दाहालबाट।
रुसी नियन्त्रणबाट फिर्ता लिएको भूभागमा युक्रेनको झण्डा फहराउने कार्यक्रमको अवलोकन गर्दै जेलेन्स्कीले युक्रेनका गाउँ र सहरहरूमा पुनः आफ्नो देशको झण्डा फहराउने बाचा गरे। तीव्र प्रत्याक्रमणमा निरन्तर उपलब्धि हासिल गरिरहेको युक्रेन पूर्वी डोनबास क्षेत्रका सहरहरूमा केन्द्रित भएको छ। पछिल्ला दिनहरूमा युक्रेनको सेनाले रुसी फौजहरूलाई पछि फर्काउँदै कैयौं भूभाग फिर्ता लिन सफल भएको विवरणहरू आएका छन्। खार्किभ क्षेत्रमा फिर्ता लिएको 8000 वर्ग किलोमिटर क्षेत्रमा आफ्नो फौजले पहरा दिइरहेको जेलेन्स्कीले बताएका छन्। भूमि फिर्ता सम्बन्धी युक्रेनले गरेको दावीबारे बीबीसीले स्वतन्त्र पुष्टि गरेको छैन। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडनले प्रत्याक्रमणमा युक्रेनले उल्लेख्य उपलब्धि हासिल गरेको बताएका छन्।
उनले युक्रेनी सेनाहरू सफलता हासिल गर्दै अघि बढे पनि आक्रमण लामो यात्रा हुन सक्ने भन्दै सचेत रहन भनेका छन्। रुसले युक्रेनको 5 भागमध्ये एक भाग भूभागमाथि अझै नियन्त्रण कायम गरिरहेको छ। तर युद्धको सुरुतिरै युक्रेनले गुमाएका डोनबास क्षेत्रका सहरहरूतर्फ अहिले युक्रेनी फौजहरू अघि बढिरहेका छन्।
मधेस प्रदेश अन्तर्गत वीरगंजमा स्थापना भएको मधेस विश्वविद्यालयले विद्यार्थीहरूका लागि उपयोगी पाठ्यक्रम विकास गर्न लागेको जनाएको छ। विश्वविद्यालय प्रशासनले अन्य शैक्षिक संस्थाभन्दा फरक पाठ्यक्रम तयार पार्नका लागि तयारी नै अगाडि बढाइसकिएको जनाएको छ। थप चर्चा माधुरी महतोको यो रिपोर्टमा।
लामो समयको संघर्ष र पहलपछि मधेस प्रदेश अन्तर्गत वीरगंजमा विश्वविद्यालय स्थापना गर्न सकिएको भन्दै कुलपति एवं प्रदेशका मुख्यमन्त्री लालबाबु राउत भन्छन्।
सुरुदेखि मेरो मनमा वीरगञ्जमा एउटा विश्वविद्यालय बन्नुपर्छ, त्यो मेरो चाहना छ। यो प्रदेश प्राविधिक शिक्षाको हब बन्नुपर्छ। पटक पटक कुरा उठ्या हो, तर उहाँहरूको ध्यान दिएन। त्यो अवस्थामा क्याबिनेटमा पनि सदनमा गएर पनि एक्लै मैले जवाब दिनुपर्ने अवस्था आयो।
वीरगंजका शिक्षाविद एवं प्राध्यापक देवेन्द्र मिश्र भन्छन्।
त्यही पोलिटिकल साइन्स, आर्ट्स, कमर्स पढायो भने त यसको केही मिनिङ छैन। हेर्नुहोस्, यसले के गर्नुपर्छ भने आजको कन्टेस्टमा टेक्नोलोजीहरूको पढाइको व्यवस्था यहाँ हुनुपर्छ। विदेशमा गइरहेका जुन मेन पावरहरू छ त्यो पनि यहीँ एडजस्ट हुन सकोस्।
वीरगंजको श्रीपुरमा रहेको नेसनल ट्रेडिङको वर्षौंदेखि खाली रहेको भवन अब विश्वविद्यालयका लागि प्रयोगमा आइरहेको बताउँदै उपकुलपति डाक्टर दीपक शाक्यले 3 दशक लामो आफ्नो अनुभव र ज्ञानको भरपूर सदुपयोग गरेर उदाहरणीय काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्दै भने।
अब मधेसको लागि कस्ता किसिमको कोर्सहरूको आवश्यकता छ, हामी आफै पाठ्यक्रमहरू विकास गर्छौँ र के पढ्दाखेरि उनीहरू तुरन्तै स्वरोजगार हुन सक्छ भन्ने कुरालाई ध्यानमा राखेर हामी अनि कोर्स बढाउँछौँ।
काठमाडौँ विश्वविद्यालयका उपकुलपति भोला थापा विश्वविद्यालय स्थापनाले देशभरिका विद्यार्थीहरूका लागि कोसेढुङ्गा साबित हुने बताउँछन्।
उच्च शिक्षाको लामो यात्रालाई हेर्दाखेरि यो ढिलो भयो जस्तो लागेको होला, तर प्रदेश विश्वविद्यालयहरूको अवधारणामा यो विश्वविद्यालय चाँडै नै आएको छ। यसले राम्रै काम गर्छ होला भन्ने मैले विश्वास लिएँ।
विश्वविद्यालयका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले 10 करोड बजेट छुट्याएको छ। माधुरी महतो, बीबीसी, वीरगंज।
यसका साथै बिबिसी नेपाली सेवाको।